लोकतन्त्रका मूल्य मान्यतालाई सबै समेटेर मात्रै होइन, नयाँ मूल्य मान्यता नै विकसित गरेर हामीले समावेश गरेका छौँ र त्यसमा जुन इमानका साथ, जुन निष्ठाका साथ त्यो संविधानलाई चाहिँ हामीले अभ्यास गरिनु पर्थ्यो, त्यो कमी भएको छ।
अहिलेसम्म देखिएका अस्तव्यस्तताहरूलाई व्यवस्थित गरिकन सूचनाको पहुँचमा पुग्ने मात्रै होइन, त्यसलाई थप व्यवस्थित र जिम्मेवारपूर्ण ढङ्गबाट बनाउन सकिन्छ, बनाउनुपर्छ भन्ने कोणबाट पनि चाहिँ यसले एउटा बाटो तय गर्न सक्छ।
सूचना आयोगले पहिलोपल्ट सामूहिक विषयमा, त्यसमा पनि राजनीतिक दलहरूको सूचना सम्बन्धीको कानुनको अभ्यास कसरी भइरहेको छ र अब कसरी गर्दा राम्रो होला भन्ने यस्तो एउटा सामूहिक र महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर
हामी संसदमा कुरा गर्दा संसदीय दलको, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ प्रमुख सचेतकको हैसियतले संसदमा त हामीले सूचनाको हकका बारे कुराकानी गरेर संसदलाई नै हामीले लाइभबाट बाहिर पठाउने।
सूचनाको हकसँग सम्बन्धित ऐनको कार्यान्वयनमा मुख्यतया त यहाँ नागरिकको मुख्य उसको नै हात हुन्छ। नागरिक जति जागरुक हुन्छ त्यस आधारबाट मात्रै सूचनाको हकसँग सम्बन्धित यो ऐन कार्यान्वयन हुन्छ।
तर हरेक कुरामा केही न केही थोरै अब त्यसलाई अनियमितता होला, हुन सक्ला, तर 100% नभए पनि हामी अधिकतम चाहिँ पारदर्शिता निर्वाचनमा उम्मेदवारी चयन गर्ने कुरामा पनि छौँ।
सूचनाको हक चाहिँ लोकतन्त्रसँग प्रत्यक्षसँग सम्बन्धित छ र त्यसले राजनीतिक दलहरू, सिङ्गो राज्य संरचना र सार्वजनिक निकायहरूलाई चाहिँ जवाफदेही बनाउन, पारदर्शी बनाउन र सुशासनलाई प्रवर्धन गर्न मद्दत गर्छ।
तन्त्रका मूल्य मान्यतालाई सबै समेटेर मात्रै होइन, नयाँ मूल्य मान्यता नै विकसित गरेर हामीले समावेश गरेका छौँ र त्यसमा जुन इमानका साथ, जुन निष्ठाका साथ त्यो संविधानलाई चाहिँ हामीले अभ्यास गरिनु पर्थ्यो, त्यो कमी भएको छ। अहिले पनि मलाई के लागेको छ भने संसदको छलफल चाहिँ अलिकति प्रतिक्रियात्मक जस्तो, अलिकति सवाल जवाफ जस्तोमा भएको छ। त्यहाँ हुनुपर्ने त लोकतान्त्रिक मूल्य मान्यता आदर्श र लोकतान्त्रिक विचार भनौँ न, विचारमा छलफल हुनुपर्ने, यस दिशातर्फ पनि हाम्रो गम्भीर ध्यान जाने नै छ। र फेरि यहाँ कुरा उठिसकेको छ, हाम्रो समस्या भनेको कार्यान्वयनको हो। यो अहिले जे जति एउटा दिशानिर्देश जस्तो भनौँ, एउटा दृष्टिकोण जो प्रस्तुत भएको छ सूचना आयोगबाट, त्यसप्रति हामी इमान्दार हुने हो भने अभ्यास गर्दै जाँदा यो समृद्ध हुँदै पनि जान्छ। र यहाँ हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीका सचिव एवं हाम्रो दलका प्रमुख सचेतकले कुरा राख्नुभएको छ। म ती कुराहरूलाई दोहोऱ्याइरहन्न। त्यसकारण मलाई के लाग्छ त भन्दाखेरि यो जुन सूचनाको हक छ, यो सूचनाको हकको महत्त्व, यसको गहिराई भनौँ अथवा यसको उचाइको बारेमा अझ हामीले धेरै आफ्नै बिचमा पनि खुलासित स्पष्ट छलफल गर्नुपर्छ। जनतालाई पनि यसमा जनताका बिचमा पनि सम्प्रेषण गरेर जागरुक बनाउनुपर्छ। त्यसभन्दा पहिला हामी नै बढी यो सवालमा चाहिँ जवाफदेही र जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ। अब यो भन्नै परेन, यो चाहिँ सुशासन को र लोकतन्त्रको आधारै हो। र मलाई लाग्ने कुरा के छ भने जरादेखि टुप्पासम्म, टुप्पादेखि जरासम्म यो सुशासन, ग्रासरुट सुशासन भने पनि हुन्छ, एउटा जरासम्मै एउटा सकारात्मक राग पैदा गर्ने गरी गर्ने, त्यसको लागि चाहिँ सबभन्दा बढी जिम्मेदार। अब अलिकति अघि नै पनि भने, अलि भन्नै मन लागेको कुरा चाहिँ के भने संसद भनेको चाहिँ कुनै पनि देशको, हुन त संसदका आफ्नै छन् मूल्य मान्यताहरू, तर कुनै पनि देशको चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण संस्था हो। त्यहीँबाट भनौँ न शक्तिशाली सुशासनको धेरै ठुलो सन्देश जाने गर्छ। हामीले के त्यस्तो सन्देश दिन सकेका छौँ, पुरै राष्ट्रलाई चाहिँ प्रतिध्वनित गर्न सकेका छौँ। त्यही संसदबाट राष्ट्रपतिको जन्म हुन्छ, उपराष्ट्रपतिको जन्म हुन्छ, प्रधानमन्त्रीको जन्म हुन्छ, प्रधान न्यायाधीशको जन्म हुन्छ, सभामुखकै जन्म हुन्छ। त्यस्तो महत्त्वपूर्ण संस्थालाई, संसदलाई होइन मैले धेरै खण्डन गर्न खोजेको त कुरा होइन, तर सामान्यतया मै सभामुख हुँदा पनि कुनै वर्ष मङ्सिरको 28 गते पनि त्यो सुरु भएको छ र मैले सम्झेसम्म चाहिँ यति ढिला संसद बोलाउने कुरा भएको छैन। मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो? वास्तवमा यो त मैले होइन, यो मैले भनिरहेको होइन, सबैलाई एउटा जनसाधारणलाई समेत चाहिँ बडो यो चाहिँ के कारण रहेछ, खुल्दुलीमा छ क्या, त्यो कारण पत्ता लागेको छैन। त्यसकारण हो अहिले दुःख पाएका छन्, राष्ट्रिय जीवनका सबै पक्षमा चाहिँ अलिकति समस्या छ। समस्यालाई समाधान गर्न त त्यहाँ चाहिँ छलफल गरेर एउटा निचोडमा पुग्नुपर्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्थ्यो जस्तो लाग्छ। म अब यसमा धेरै अल्मलिन चाहदिनँ। अब सूचना अधिकारीको कुरा गर्दाखेरि सूचना अधिकारीको कुरा काम चाहिँ अहिले हाम्रो पार्टीमा मुख्य सचिवले गरिराख्नु भएको छ, हाम्रो पार्टीका कोषाध्यक्ष नै हुनुहुन्छ श्रीराम ढकाल, उहाँले नै गरिराख्नु भएको छ। ठ्याक्कै सूचना अधिकारी चाहिँ भुलिएको छैन। आज बडो गम्भीरतापूर्वक ध्यान आकर्षण गर्नुभएको छ। यो ध्यान आकर्षण मात्रै होइन, हामी छलफल गरेर सूचना अधिकारीकै रूपमा होइन ठोस र मूर्त रूपमा तोक्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो आर्थिक विकास र समृद्धिका लागि विज्ञान प्रविधि नवप्रवर्तन, विज्ञान प्रविधिको कुरा गर्दा त चमत्कारिक रूपमा चाहिँ त्यसले चाहिँ विकास गरिरहेको छ, यसलाई पनि जोड्नुपर्छ जस्तो लाग्छ। त्यो गर्नका लागि पहिलो कुरा राजनीतिक पार्टीका बिचमा चाहिँ खुला सिधा स्पष्ट छलफल गरेर र एउटा राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ। राष्ट्रिय दृष्टिकोण किन पनि बनाउनुपर्छ भने यहाँ अन्तर्राष्ट्रिय सम्बन्धको चर्चा पनि भयो, कूटनीतिक सम्बन्धको चर्चा पनि भयो। राष्ट्रिय दृष्टिकोण निर्माण बन्न नसक्दाखेरि वास्तवमा चाहिँ हाम्रो राष्ट्रिय दृष्टिकोण बनेपछि मात्रै विश्व दृष्टिकोण, मैले त्यतातिर धेरै जान चाहन्न, तर अहिले त हामी भयानक ठुलो जटिल र पेचिलो अवस्थातिर अगाडि जाँदैछौँ नि, त्यसका लागि चाहिँ हामीले राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ। त्यसको लागि चाहिँ अब राम्रो वातावरण बनेको छैन। सरकारले सबै पार्टीहरूसित खुल्ला हृदयले छलफल गर्नुपर्छ। जति विषय सहमति हुन्छ त्यो कार्यान्वयन गर्दै जाने र बाँकी विषयमा फेरि छलफल गर्ने समझदारी बनाउनुपर्छ जस्तो मलाई लाग्छ। अब मलाई लाग्ने कुरा के हो त भन्दाखेरि कानुन लिखित कानुन हो, नैतिकता चाहिँ अलिखित कानुन हो। त्यसकारण हामी कति कति इमान्दार हुन्छौँ, कति निष्ठावान हुन्छौँ। यहाँ मलाई लाग्छ हामी संविधान जारी गर्न लागेका चाहिँ राजनीतिक पार्टीका नेताहरू उपस्थित भइरहेका छौँ। हामी कति निष्ठाका साथ, कति इमानका साथ पुरै देश र जनताप्रति समर्पित भएर चाहिँ हामी यो लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्न लागेका छौँ। अब हामीले हाम्रो हृदय छाम्नु पर्ने बेला आएको छ। यदि हामीले हृदय छामेर त्यतातिर गएनौँ भने म के देख्दैछु भने अराजकतातिर र अलिकति प्रियतावादतिर चाहिँ जाने खतरा देख्दैछु। अराजकताले, प्रियतावादले ठुलो एउटा विस्फोटन हुने खतरा पनि देखिँदैछ। किनभने जनता अलि बढी निराश, जनता अलिकति असन्तुष्ट, जनता अलि चाहिँ भनौँ न आक्रोशतिर जाने खतरा पनि मैले देखिरहेको छु। त्यसप्रति हामी सबै सचेत हौँ र यसो हेर्दा त यो त्यससित सम्बन्धित छैन जस्तो लाग्छ। वास्तवमा त्यो कुरा गरेर मात्रै यो सूचनाको हकको त बहुआयामिक महत्त्व छ भन्ने कुरा मैले थपिरहनु पर्दैन। यो अर्को मलाई के लागिरहेको छ भने त्यसलाई कसरी छलफल गर्ने, अहिले छलफलका लागि मात्रै हो। अब विज्ञ र यो सूचना आयोगले नै त्यतातिर ध्यान दियोस्। यो पद तथा गोपनीयताको शपथ भनेको छ नि, त्यसले नै चाहिँ गोपनीयता कायम गर्नुपर्छ भन्ने कुरामा कतै प्रेरित त गरिरहेको छैन। त्यो पदावलीलाई कसरी चाहिँ हामीले परिभाषित गर्ने कुरा बुझिन्छ होइन, सबै छताछुल्लो पार्ने त होइन।
यहाँ भनेको छ, म दोहोऱ्याइरहन पर्दैन। राष्ट्रिय सवाल, राष्ट्रियताको सवालमा त्यसकारण यसको विषयमा पनि अलिकति छलफल चलाउँ। अहिले नै यो धारणा हो, मेरो दृष्टिकोण हो भन्ने तहमा त म पुगिसकेको छैन, किनभने तपाईँहरूसित म सहमत छु कि हामी राजनीतिक नेताहरूमा चाहिँ पोलिटिकल रिसर्चको चाहिँ एउटा संस्कार संस्कृति बसेको छैन। म त के भन्छु भने पोलिटिकल रिसर्चतिर हामीले गम्भीर हुनुपर्छ भने, किनभने पोलिटिकल रिसर्चद्वारा नै दार्शनिकी बन्छ, दार्शनिकीले नै विचार बन्छ, विचारले नै सिद्धान्त बन्छ, सिद्धान्तले नै दृष्टिकोण बन्छ, दृष्टिकोण नै रणनीति बन्छ, त्यही रणनीतिले कार्यनीति बन्छ, कार्यनीति बनेपछि कार्ययोजना बनाउँछ अनि कार्यक्रम जान्छ। र म मेरो यी सबै प्रस्तुतिको सर्वाधिक जोड कुरा के हो भने राष्ट्रिय दृष्टिकोण निर्माण गर्नका लागि हामी अगाडि बढौँ।
अहिलेसम्म देखिएका अस्तव्यस्तताहरूलाई व्यवस्थित गरिकन सूचनाको पहुँचमा पुग्ने मात्रै होइन, त्यसलाई थप व्यवस्थित र जिम्मेवारपूर्ण ढङ्गबाट बनाउन सकिन्छ, बनाउनुपर्छ भन्ने कोणबाट पनि चाहिँ नि यसले एउटा बाटो तय गर्न सकोस्। त्यसको लागि मेरो शुभकामना पनि छ र म त्यो विश्वास पनि गर्न चाहन्छु। जहाँसम्म तपाईँहरूले यो छलफल गर्ने सवालमा राजनीतिक पार्टी सँग सम्बन्धित अब कुरा त राजनीतिक पार्टीमै गएर ठोकिने हो र त्योसँग सम्बन्धित कुराहरू तपाईँहरूले राख्नुभएको छ। त्यसमा नेपाली कङ्ग्रेसको विषयमा विभागीय प्रमुख मिनजीले धेरै कुराहरू राखिसक्नु भएको छ र नेपाली कङ्ग्रेस मलाई लाग्छ सूचना प्रवाह गर्ने सम्बन्धमा कहिलेकाहीँ त हामी आफै पनि छक्क परिराखेका, हामी यो हदसम्म पनि सूचना दिन तयार हुन्छौँ भनेर पनि हामीहरू चाहिँ छलफलमै बसिराखेका हुन्छौँ। किन भन्दाखेरि केन्द्रीय कार्य समितिमा गरिएका छलफल पनि तपाईँको हामीहरू लाइभ गर्ने भनेपछि त योभन्दा मोर डेमोक्रेटिक, अब यसलाई प्रजातन्त्रको कुन व्याख्यामा राख्ने मलाई थाहा छैन, कुन उचाइको व्याख्यामा, तर त्यो हदसम्म हामीहरूले गएर चाहिँ नि सूचनालाई या पारदर्शितालाई चाहिँ हामीहरूले अहिलेसम्म व्यवस्थापन गरेको अहिलेको अवस्था हो। तर समस्या कहाँनिर हो भन्दाखेरि सूचना हामीहरू लिने र दिने क्रममा जसरी चाहिँ नि हामीहरूले सूचनाको हकलाई चाहिँ नि आफू र चाहिँ नि सार्वजनिक निकायको विषयमा माग्ने र पाउने विषयको कुराहरू हामी गरिरहेका छौँ। मलाई के लागिराखेको छ भन्दाखेरि अहिले जुन कतिपय जस्तो तपाईँको वर्गीकरणकै सवाल आइराखेको छ अहिले, यो मलाई ठ्याक्कै यो विषय जस्तो सूचना कतिपय दिन मिल्ने, कतिपय चाहिँ 5-6 वटा चाहिँ दफा उपदफाहरूमा चाहिँ दिन नमिल्ने या माग्न नपाउने जस्तो चाहिँ सार्वभौम सत्ता अखण्डता कुरादेखि लिएर सामाजिक समाज खलबल गर्ने त्यस्ता खालका कतिपय विषयवस्तुहरू छन्। यो तपाईँको यस्तो विषयहरू भनेर हामीले राखिराखेका छौँ। सायद मलाई लाग्छ यही विषयभित्रबाट खेलेर हामीहरूले धेरै महत्त्वपूर्ण सूचनाहरूलाई चाहिँ हामीहरूले ओझेलमा पारिराखेका छौँ कि जस्तो मलाई लागेको छ है। मैले एकदमै चाहिँ प्रेमपूर्वक भनिराखेको छु कि यसैभित्र खेलिरहेका छौँ हामीले। जस्तो चाहिँ नि अहिले राजनीतिक पार्टीमा, अरू पार्टीमा के छ मलाई थाहा छैन, हाम्रो पार्टीभित्र एउटा समस्या के देखिराखेको मैले देखिराखेको छु भन्दाखेरि चाहिँ नि पोर्टफोलियो चाहिँ नि बनाउने सवालमा केन्द्रदेखि कतिपय विषय कतिपय पोर्टफोलियो बुझ्न सकिन्छ, स्वतः बुझिन्छ, त्यहाँदेखि तह तल तल वार्ड तहसम्म पुग्दाखेरि कसलाई कहाँनिर राख्ने, त्यस पछाडि निर्वाचितलाई कहाँनिर राख्ने भन्ने विषयमा यत्रो ठुलो चाहिँ नि अप्ठ्यारो छ, त्यसलाई सार्वजनिक गर्न सकिरहेको छैन। र तपाईँहरूले यहाँनिर वर्गीकरणको जस्तो चाहिँ नि तपाईँको ऐनलाई व्यवस्थापन गर्नका निम्ति वर्गीकरणलाई चाहिँ नि भनेर जो कुराहरू उठिरहेको छ, तपाईँहरूलाई पनि यो वर्गीकरण गर्न नसक्नुको पछाडि त्यस्तै खालका अप्ठ्याराहरू हो कि बा होइन, जसले तपाईँलाई वर्गीकृत गर्न नै सकिराख्नु भएको छ। जस्तो अघि साथीहरू स्वयंले कुरा उठाउनुभयो, जस्तो चाहिँ नि कतिपय हाम्रो अभिव्यक्तिहरू चाहिँ नि जितेको उन्माद र हारेको पीडाबाट पनि व्यक्त हुन्छन् कि कहिलेकाहीँ। परराष्ट्र सम्बन्ध जस्तो कुरा, एक र अर्को मुलुकको विषयमा बोल्नुपर्ने कुरा, प्रधानमन्त्री भएका या निवर्तमान भएका रहेका नरहेका जो जो साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूले व्यक्त गरेको कुराहरू हारेको पीडा या कुण्ठा या जितको उन्माद यस्तो यस्तोबाट अभिव्यक्त भएको चाहिँ मैले देखेको छु, सुनेको छु। यो विगतको हाम्रो अभ्यासहरूले यसलाई त्यसरी चाहिँ देखिरहेको छ, हेरिरहेको छ। त्यसले गर्दाखेरि म त भन्छु तपाईँहरूले विशेष गरी यो आयोगले डाक्टर साहबको जो नेतृत्वमा छ, तपाईँहरूले चाँडोभन्दा चाँडो यसलाई वर्गीकृत गर्नका निम्ति चाहिँ के गर्न सकिन्छ, यो पाटोमा तपाईँहरूले काम थालनी गर्नुहोस्। यसले धेरै कुराहरूलाई चाहिँ यसले चाहिँ सकारात्मक ढङ्गबाट व्यवस्थापनतर्फ डोर्याउँछ भन्ने मेरो तपाईँहरूलाई चाहिँ विशेष गरी मेरो त्यो चाहिँ बुझाइ छ, त्यतातर्फ चाहिँ ध्यान दिँदा राम्रो हुन्छ होला जस्तो लाग्छ। जस्तो चाहिँ हामीले अहिले पनि भनौँ न, विषयको गम्भीरतालाई मैले भने अघि सुरुमै मैले यो खालि श्रृङ्खला थपिएको जस्तो मात्रै हो कि भनेर भन्नु पछाडि, किन भन्दाखेरि हामीबाटै व्यक्त अभिव्यक्तिहरूले पनि यो कति जस्तोसुकै विषयवस्तुमा या चाहिँ व्यक्तिको रूपमा को उपस्थित भयो त्यसले अर्थ नराख्ला, तर चाहिँ नि एउटा चाहिँ नि महत्त्वपूर्ण जिम्मेवारीमा रहेको चाहिँ नि व्यक्तित्वहरू चाहिँ नि आएर उपस्थित भएर हामीले सम्पन्न गर्न खोजिरहेको कार्यक्रमहरूमा जुन ढङ्गबाट हाम्रो अभिव्यक्तिहरू हामी सार्वजनिक गरिरहेका छौँ, यसले पनि हामीलाई, हाम्रो प्रवृत्तिलाई, हाम्रो सोचलाई कतातिर ड्राइभ गरिरहेको छ, कसरी गाइड गरिरहेको छ भन्ने कुरा पनि चाहिँ नि देखिन्छ। र पछिल्लोचोटि राजनीतिक सतहमा कतिपय कुराहरूलाई, निर्णयलाई, सूचनालाई जे जे भन्नुहोस्, भिडले नियन्त्रण गरेको जस्तो देखिन्छ। हेर्नुहोस्, भिडबाट नियन्त्रित विचारहरूले, भिडबाट नियन्त्रित सोचहरूले, निर्णयहरूले समाजलाई कहाँतिर लैजान्छ? भिड त दीर्घकालीन हुँदैन, भिडले त भत्काउला, जे जे गर्ला, तर त्यसलाई भोलि फेरि सल्टाउनका निम्ति त फेरि एउटा चाहिँ व्यवस्थित सोचकै आवश्यकता पर्ला, होइन? राजनीतिक पार्टीहरूको बिचमा अविश्वास होला, राजनीतिक पार्टीहरूको बिचमा साह्रै ठुलो प्रश्नहरू होला, औँली ठडाउने प्रशस्त ठाउँहरू छन्, म आफै पनि भनिरहेको छु, छ, उठाउनुपर्छ। यसका बावजुद पनि व्यवस्थापन त फेरि पनि यसैले गर्ने होला। त्यसले गर्दाखेरि अहिले हामीहरूले एकले अर्कालाई दोषी देखाउने नाममा, एकले अर्कालाई औँली ठडाउने नाममा जसरी चाहिँ एकले अर्काको चाहिँ न्वारनकै बल झिकेर उफ्रिएर विरोध गर्ने खालको जुन प्रवृत्ति हामीहरूले सुरु गरिराखेका छौँ, यसले पनि चाहिँ नि व्यवस्थित राम्रा कुराहरूलाई पनि चाहिँ नि सही टुङ्गोमा नपुर्याउने हो कि भन्ने ढङ्गबाट चाहिँ नि गइराखेको जस्तो समाज हामीहरूले देखिरहेका छौँ। यतातर्फ पनि चाहिँ नि हामीहरूले यो विशेष गरी यो सूचनाको हक सम्बन्धी छलफलमा यो विषय, यो समाजलाई पनि डोर्याउने खालका चाहिँ नि हाम्रा खालका सोचहरू चाहिँ नि सार्वजनिक हुनुपर्छ, त्यसरी लानुपर्छ भन्ने पनि म यहाँहरूलाई विशेष गरी आग्रह गर्न चाहन्छु। अर्को अब पार्टीगत रूपमा अघि मैले अघि नै भनिसकेँ, सूचनासँग सम्बन्धित नेपाली कङ्ग्रेस जतिको पारदर्शी छ र त्यसमाथि पनि यो आफैमा लोकतान्त्रिक पार्टी पनि हो। अब यसमा लोकतन्त्रको अभ्यास हामीहरूले लोकतन्त्रमा चाहिने भन्दा बढ्ता गऱ्यौँ कि गरेका छैनौँ भन्ने विषयमा छलफल त हामीभित्रै भइराखेको छ भनेपछि तपाईँहरूले त्यसमा धेरै टाउको दुखाउनु पनि परेन, किनभने हाम्रै पार्टीभित्र लोकतान्त्रिक पार्टी भएर हामीहरूले चाहिने भन्दा अचाहिने औँली ठडाउने ठाउँमा नाकै घोचेर पो बोलिरहेका छौँ कि भन्नेसम्म हाम्रोमा चाहिँ बहसहरू भइराखेकै छ। यद्यपि अहिलेसम्म जस्तो सूचनासँग सम्बन्धित जनताले आफ्नो र सार्वजनिक निकायमा रहेको विषयमा माग्ने र पाउनै पर्ने उनको अधिकारको सुनिश्चितताको निम्ति र पार्टीलाई व्यवस्थित गर्नका निम्ति र त्यहाँ पार्टीमा तपाईँहरूले कुनै पनि बेला खोज्दाखेरि पाउन सक्ने सूचनाको जुन अधिकार तपाईँहरूको कुरो छ त्यसमा पार्टीले आफूलाई मेन्टेन नै गरेको छ भन्ने मलाई लागेको छ। मलाई लाग्छ अरू पार्टीले कसरी गरिराख्नु भएको छ तपाईँ साथीहरूले भनिराख्नै भएको छ। यद्यपि अरू पार्टीहरूभन्दा नेपाली कङ्ग्रेसले आफूलाई व्यवस्थित गराउने कोसिस चाहिँ गरेका छौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ हाम्रो पार्टीको तर्फबाट चाहिँ नि सूचनाको हकसँग सम्बन्धित विषयमा यसलाई चाहिँ व्यवस्थित गर्ने, जस्तो कार्यालय व्यवस्थापन गर्ने महामन्त्रीदेखि लिएर पछि विभागीय प्रमुख हुँदै हुँदै हाम्रो यो के भन्छ सूचनाको अधिकारी सँग सम्बन्धित अधिकारी नै चाहिँ नि हामीहरूले व्यवस्थापन गरेर तपाईँहरूलाई चाहिँ नि तुरुन्त तुरुन्त जस्तो प्रवक्तादेखि लिएर अरू सबै व्यवस्थापन गरेर राखेका छौँ भनेपछि तपाईँहरूले कुनै पनि बेला चाहिँ नि नेपाली कङ्ग्रेससँग सम्बन्धित, उनको चाहिँ नि आय स्रोतकोसँग सम्बन्धित, उनका अन्य आन्तरिक क्रियाकलापको विषयको सम्बन्धित विषयहरूमा तपाईँहरूले चाहिँ नि यसमा चाहिँ नि तपाईँहरूले त्यो सूचना तपाईँहरूले पाउन सक्नुहुन्छ। म त्यो पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अहिले समाजलाई यो सूचनाले पनि चाहिँ नि समाजलाई थप व्यवस्थित गर्छ, विकसित पनि गराउँछ र सूचनाको हक प्रदान गर्नु नागरिकलाई भनेको मलाई लाग्छ त्यो भनेको एउटा धेरै राम्रो राज्यले गर्ने या चाहिँ हामीले गर्न खोजेको एउटा राम्रो लगानीभित्र त्यो पर्दछ। बिना सित्तैमा हामीले थोरै मात्रै प्रयास गर्दाखेरि नागरिकसम्म सूचनाको हक पुग्छ भनेपछि त्यो एउटा राम्रो सामाजिक कामको लागि एउटा लगानी हो।
त्यसलाई चाहिँ नि राज्यले, त्यसले राज्यलाई थप व्यवस्थित गर्नका निम्ति र राज्यको सोचलाई पनि व्यवस्थित गर्नका निम्ति चाहिँ नि यसले महत्त्वपूर्ण चाहिँ नि भूमिका निर्वाह गर्दछ। र अर्को जस्तो कतिपय कुराहरू सूचनाहरू हामी लुकाएर अतिरञ्जित आफ्ना भाषाहरू प्रयोग गरिराखेका हुन्छौँ। अतिरञ्जनापूर्ण हाम्रा अभिव्यक्तिहरूले समाजलाई पनि चाहिँ तपाईँको गुमराहमा राखिदिइराखेको हुन्छ। फेरि अहिले तपाईँको यो म अब बिस्तारै छलफल सुरु भएको छ। म सूचना आयोगका विशेष गरी आयोगका प्रमुखज्यू लगायत सबै साथीहरूलाई, पार्टीका साथीहरूलाई मेरो आग्रह छ, पछिल्लोचोटि हामीहरूले चाहिँ यो जसरी अहिले यो विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ नि विचारहरू व्यक्त गर्ने र त्यसैको आधारमा चाहिँ नि एउटा चाहिँ अतिरञ्जनापूर्ण चाहिँ नि क्रियाकलापहरू अगाडि बढाउने खालको चाहिँ नि वातावरण सिर्जना हुँदै गइराखेको छ। यसका प्रति चाहिँ त्यही अघि मैले भन्छु फेरि कि वर्गीकरण गर्दाखेरि चाहिँ यी सबै पाटोहरूलाई हेरिकन चाहिँ अगाडि बढ्दाखेरि बेटर हुन्छ र त्यसतर्फ हामीहरू ध्यान दियौँ। र म अध्यक्षजीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र मेरो विशेष गरी राजनीतिक पार्टीका साथीहरूलाई मेरो आग्रह पनि छ, पार्टीहरूको बिचको हाम्रो बिचको चाहिँ छलफल, बहसहरू, आक्रोशहरू त्यो आफ्नो ठाउँमा चल्दै गर्ला, तर नीतिगत ठाउँहरूमा हाम्रा भाषाहरूलाई, हाम्रा चाहिने शब्दहरूलाई, हामीले बोल्ने हाम्रो बोलीहरूलाई चाहिँ हामीहरूले चाहिँ व्यवस्थित गरेर अलिकति सन्तुलित राख्न सक्यो भने मलाई लाग्छ यस्ता राम्रा फोरमहरूको गरिमा पनि रहन सक्छ। त्यसतर्फ पनि हामीले ध्यान दिएर जाउँ। किन भन्दाखेरि गरिमा राखेर सुरु गरेका अभिव्यक्तिहरूले चाहिँ नि एउटा चाहिँ टुङ्गोमा पुर्याउन साथ पनि दिन्छ र एउटा पोजिटिभ चाहिँ एउटा वेब सिर्जना गर्न सक्छ।
सूचना आयोगले पहिलोपल्ट सामूहिक विषयमा, त्यसमा पनि राजनीतिक दलहरूको सूचना सम्बन्धीको कानुनको अभ्यास कसरी भइरहेको छ र अब कसरी गर्दा राम्रो होला भन्ने यस्तो एउटा सामूहिक र महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर मलाई पनि यो अवसर दिनुभएकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै विषयहरू आइसकेको छ। हामीले सूचनाको हक सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरू या घोषणापत्रहरूमा नेपाल पक्ष भएर सहमति जनाइसकेको कुरादेखि लिएर त्यसको आधारमा संविधानले यसको मौलिक अधिकारको रूपबाट, नैसर्गिक अधिकारको रूपबाट आफूलाई चाहिएको सूचनाहरू प्राप्त गर्ने कुराहरूलाई व्यवस्थित गर्दै आइरहेका छौँ। अब संसदीय परिपाटी, त्यसमा पनि हाम्रो एउटा दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका सर्वप्रथम माथि रहन पुग्छ। त्यति मात्रै होइन, दलहरू नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने र दलको भूमिका मार्फत नै यसलाई प्रवर्धन गर्दै अगाडि जाने कुराहरू गर्छन्। र अघि पनि चर्चाहरू धेरै भइसकेको छ। दल आफै के भनेदेखि यस्तो साधन हो जो के आम जनतालाई ठिक दिशामा लान सक्छ र जनताको अभिमतहरूलाई ठिक ढङ्गबाट अभिव्यक्ति गर्ने र त्यसलाई निर्णयमा पुर्याउने र परिणाम दिने कामको साधक बनेर जान सक्छ ऊ। तर ऊ आफै के भनेदेखि लोकतान्त्रिक विधि अन्तर्गत बनेको छैन, उसको प्रणालीहरू लोकतान्त्रिक छैनन् र उसले के भने सूचना सम्बन्धीको कामलाई व्यवस्थित गर्नको लागि आफूलाई नै त्यसरी व्यवस्थित गरेको छैन भने यसमाथि प्रश्न उठ्नु स्वाभाविक छ। अब विषयमा जाँदाखेरि अब सार्वजनिक निकायहरूभित्र राजनीतिक दलहरू पर्ने परिभाषा हामीले गरेर आयौँ, तर सरकारी निकाय र राजनीतिक निकायहरूका काम कर्तव्य र उनीहरूलाई गरिने व्यवहार एकै ढङ्गका हुन्छन् कि हुँदैन? अघि नै आइसकेकै विषय छ। दलको कुनै नेता यसको के भनेदेखि सूचनाको जिम्मेदारी लिनुभएको छ, चाहे त्यो अधिकारी भनौँ, चाहे त्यो प्रवक्ता भनौँ, चाहे त्यो के भनेदेखि विभागको प्रमुख भनौँ। अब उहाँले सूचना सम्बन्धी हामीलाई चाहिएको सूचना दिनु भएन भनेर गरिने कारबाही र विभागीय रूपबाट कर्मचारीलाई गरिने कारबाही उस्तै हुनुपर्छ कि फरक हुनुपर्छ? फरक हुनुपर्छ भने किन हुनुपर्छ? उस्तै हुनुपर्छ भने त्यसले पार्ने असरहरू के हुन्छ, के कारबाही हुन्छ त्यो? त यी जस्ता थुप्रै विषयहरू चाहिँ यस्ता सम्बन्धित भएर आउन सक्छन्। तर मैले के चाहन्छु भने यो दल सम्बन्धी कानुनको अभ्यास कसरी भइरहेको छ मात्रै होइन, सूचना सम्बन्धीको सूचनाको हकलाई ठिक ढङ्गबाट बुझ्ने, आम जनताको बिचमा सूचनाको हक भनेको के हो, यसलाई किन राख्नु पर्यो, यसलाई आम जनताको बिचमा बुझाउने कुराहरू र त्यो बुझिसकेको कुरालाई हकको रूपबाट प्राप्त गरेर प्राप्त गर्ने बाटो, विधि र प्राप्त गरेर सूचित हुने तरिकाहरूमा रहेका समस्याहरू के हुन्, कमजोरीहरू के हुन्, अव्यवहारिक पक्षहरू के हो, त्यसलाई व्यवहारिक बनाउनको लागि हामीले के गर्नुपर्छ, यसमा दलको भूमिका नै निर्णायक हुन्छ। त्यो जनताको बिचमा प्रत्यक्ष जाँदा या त्यसमा अभाव भएका नीति निर्माण गर्दा या बनेका नीतिहरू कार्यान्वयन गर्ने अङ्गहरूले ठिक ढङ्गबाट कामहरू गर्न नसक्दा वा गरेको कामलाई अझ बढी प्रभावकारी पार्ने कामहरू गर्ने कुरा दलीय व्यवस्थामा दलले के नै यसको लागि प्रमुख बन्दछ। त्यो गर्नको लागि नै अब मूलत आजको छलफलले दललाई आफूभित्र के गर्ने, यसको के नै सूचनाको हक दिने प्रबन्ध के गर्ने, अधिकारीलाई कारवाही गर्ने पद्धति के अपनाउने वा यसलाई व्यवस्थित कसरी गर्ने वा यसको के नै सूचना दिँदाखेरि हुने सजिला र अप्ठ्याराहरू, चाहे आर्थिक कुराहरू हुन्, चाहे साङ्गठनिक कुरा हुन्, चाहे नेताका विचारहरू हुन्, चाहे भित्रका के नै सोच र के नै अन्तर्विरोध आफूभित्रका कुराहरू हुन्, यी मात्रै कुराहरू होइनन् कि जनताको बिचमा यसलाई सम्प्रेषण गर्ने तरिका र जनतामा के नै सुसूचित हुने कुराहरूलाई कसरी लैजाने भन्ने कुरामा दलहरूको भूमिका कसरी बनाउने भन्ने अझ फराकिलो ढङ्गबाट चाहिँ जानु जरुरी छ। आज धेरै महत्त्वपूर्ण यो कार्यक्रममा समयको सीमाभित्र पनि धेरै बहस, छलफल र विचारहरू आएका छन् र यो एउटा परम्परागत ढङ्गको विचार मात्रै एकपल्ट बस्ने, विचारहरू राख्ने तर त्यसलाई व्यवहारिक रूप दिन नसक्ने स्थितिको अन्त्य कसरी गर्ने, मलाई लाग्छ त्यस्तो नहोस् भन्ने मात्रै होइन, हामी यहाँबाट उठ्ने बित्तिकै आफ्नो ठाउँमा यो भूमिका खेल्नको लागि हामी लाग्नुपर्छ। त्यो भूमिका खेलिसकेपछि गर्नुपर्ने कुराहरू कहाँ कहाँ के के गर्ने, त्यसमा पनि सञ्चार क्षेत्रमा सूचनाको हक जनताको बिचमा होइन, सञ्चारको एउटा व्यवसाय गरिरहेको पक्षलाई मात्रै चाहिएको ढङ्गले र त्यसले मात्रै सम्प्रेषण गर्नुपर्छ भन्ने ढङ्गबाट बुझिएको स्थितिलाई आम जनताको बिचमा यो सूचनाको महत्त्वको कुराहरू बुझाउनु जरुरी छ र यसलाई व्यवस्थित गर्न अहिले हामीले अपनाइरहेका विधिहरू, खास गरी कानुनी व्यवस्था र व्यवहारिक समस्याहरू के हुन् यिनीहरूको बिचमा लानुपर्छ। तर यसलाई एउटा सामान्य आफ्नो व्यावसायिक कामको कारणले मात्रै होइन कि राष्ट्रलाई उन्नति गर्नको लागि, लोकतन्त्रलाई प्रवर्धन गर्नको लागि, सूचनामा आधारित भएर राजनीतिक दलहरूलाई अझ पारदर्शी ढङ्गबाट सञ्चालन गर्नको लागि, जनताको विश्वास जित्नको लागि, जनताको विश्वास जितेर प्रश्नै खडा नभइकन अगाडि जानको लागि पनि यस्तो प्रणालीको विकास गरौँ जुन कुराहरू जनताले आफूलाई चाहिएका कुराहरू खोज्दा पाउने मात्रै होइन कि आफूले गरिरहेका गतिविधिहरू सार्वजनिक हुने ढङ्गबाट जाने यो प्रणालीको विकास गर्नलाई दल आफूभित्र र दलले के भनेदेखि देशमा जनताको बिचमा विभिन्न निकायमा खेल्ने भूमिका खेल्नुपर्छ र त्यसमा आएका सुझावहरूलाई व्यवस्थित गर्दै फेरि पनि सूचना आयोगले यसलाई त्यो ढङ्गबाट अगाडि लानको लागि आवश्यकता अनुरूप सबै ठाउँमा समन्वय गर्दै यो काममा अगाडि बढ्न सकोस्। यसको लागि फेरि पनि यो अवसरको लागि धेरै धन्यवाद दिँदै अहिलेको सूचना आयोगमा आउनुभएका प्रमुख सूचना आयुक्त लगायत आयुक्तज्यूहरू कानुनी ब्याकग्राउन्डको हुनुहुन्छ र झनै मिडियाको जिम्मेदारी निर्वाह गरेर आउनुभएको ऐतिहासिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूले यी सबै कुराहरूलाई ठिक ढङ्गबाट लाँदै यसलाई सूचनाको हकलाई अहिले के भने ह्वाङ्गै पार्ने होइन कि छ्याङ्गै पार्ने र चाहिएको कुराहरूलाई गर्दै लाने यो ढङ्गबाट जाँदै हाम्रो लोकतन्त्रलाई बलियो बनाउने काममा भूमिका खेल्न सक्नुहुनेछ, त्यो विश्वास राख्दै यो अवसरको लागि धन्यवाद दिएर म बिदा हुन चाहन्छु। धन्यवाद।
हामी संसदमा कुरा गर्दा संसदीय दलको, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ प्रमुख सचेतकको हैसियतले संसदमा त हामीले सूचनाको हकका बारे कुराकानी गरेर संसदलाई नै हामीले लाइभबाट बाहिर पठाउने, समितिका बैठक सबै बाहिर पठाउँदा हामीलाई अहिले अजिलो त के पर्न लाग्छ भने बरु एकदम गहनतम छलफलहरू जो हाम्रो समितिमा हुन्छन् त्यहाँ त झन् अजिलो अजिलो पो हुने हो कि कहिले कहिले त त्यसका त विभिन्न पाटा पक्षहरूमा कुरा गर्नुपर्छ भन्ने बारेमा हाम्रो छलफल भएको छ। तैपनि हामीलाई के लाग्छ भने हामीले संसदमा भएका गतिविधिहरू, चाहे त्यो समितिका गतिविधि हुन् चाहे त्यो सभाका गतिविधिहरू हुन्, ती सबैलाई नै लाइभ नै दिने भएको कारणले गर्दा यहाँ अहिले जो प्रश्न उठ्यो यसको बारेमा चाहिँ राजनीतिक दलहरूको बारेमा, संसदीय दलहरूका बारेमा कुरा गर्दा हामीले त्यस्तो किसिमको लागेको छैन। फेरि पनि राजनीतिक दलका पनि हामी चाहिँ कार्यकर्ता हौँ। यसो भएको कारणले र राजनीतिक दलको तर्फबाट हाम्रो दलको चाहिँ उपाध्यक्षज्यू नै यहाँ उपस्थित हुनुभएको हुनाले दलका बारे त अरू सबै विषयवस्तुहरू आधिकारिक रूपमा उहाँहरूबाटै हुनेछ। फेरि पनि सूचना आयोगसँग सूचना लिने दिने बारेमा हामी हाम्रो तर्फबाट र अघि नै पनि यहाँ कुरा आइरहेछ, सूचना दिने भनेको खालि के के लुकाएको छन् भनेर खोज्ने मात्रै होइन, सूचना दिने भनेर भनेको सही कुरा के के भएको छन् भनेर छिटोभन्दा छिटो दिने पनि कुरा हो। यसमा हामी सबै सूचना आयोग पनि होला, नेपाल सरकारका विभिन्न निकायहरू पनि होलान्, हामी राजनीतिक दल पनि हौँला, यी सबै आफू आफूको ठाउँमा रूपान्तरित भएर देशलाई अगाडि बढाउनलाई मेहनत गरौँ।
सूचनाको हकसँग सम्बन्धित ऐनको कार्यान्वयनमा मुख्यतया त यहाँ नागरिकको मुख्य उसको नै हात हुन्छ। नागरिक जति जागरुक हुन्छ त्यस आधारबाट मात्रै सूचनाको हकसँग सम्बन्धित यो ऐन कार्यान्वयन हुन्छ। यसका लागि यससँग सम्बन्धित प्रावधानहरूको पक्षमा राष्ट्रिय सूचना आयोगले आफैले पनि विभिन्न तहबाट अभिमुखीकरणको कार्यक्रमहरूलाई पनि लैजान पर्ने अवस्थाहरू पनि होलान्। मैले त्यो पाटोबाट भन्न खोजेको। सामान्यतया यसो हेर्ने हो भने साउथ एसियामा भारतपछि 2005मा भारतले सूचनाको हकसँग सम्बन्धित कानुन प्रबन्ध गर्यो। हामीले सायद 7 ताका हामीले 8तिर हामीले यो लिएर आयौँ, 7मा हामीले ल्यायौँ। यो धेरै पनि भएको छैन। एउटा दुईवटा अध्ययनले हेर्ने हो भने आज पनि जस्तो भारतमा 2005मा उसले ल्याएको सूचनाको हकसँग सम्बन्धित कानुनी प्रबन्ध, त्यसपछि भएका विभिन्न अध्ययनहरूले त्यहाँ अहिले पनि लोकतन्त्रको एउटा आधारभूत मर्मका रूपमा सूचनाको हकलाई त्यहाँ पनि त्यहाँको ब्युरोक्रेटिक इन्स्टिट्युसनहरूबाट ग्रहण गरेको देखिँदैन। जस्तो अस्ट्रेलियामा 1995मा त्यहाँ सूचनाको हकसँग सम्बन्धित कानुन प्रबन्ध ल्यायो, त्यसले 13-14 वर्षपछि एउटा रिसर्च गर्यो, अध्ययन गर्यो। त्यहाँ पनि नागरिकलाई सूचनाको हकमा पहुँच पुर्याउनु पर्छ भन्ने कुरा त्यहाँको औपचारिक ब्युरोक्रेटिक सिस्टमहरूले पनि त्यसलाई ग्रहण गरेको जस्तो देखिँदैन। अर्थात् दुनियाँमा आज पनि छ धेरै हिसाबले सूचनामा नागरिकको पहुँचलाई इजी गराउने कुरामा काहीँ काहीँ ग्यापहरू देखिन्छ। जस्तो अब यसका होला हामी धेरै हिसाबले हेर्ने हो भने 1990 अगाडि जम्मा 14वटा मात्रै देशहरूमा यो कानुनी प्रबन्ध रहेछन्। आज हेर्ने हो भने झन्डै 129, 30, 32 देशहरू, 34, 140 देशहरू हामी आज पुगेका छौँ। स्वाभाविक रूपमा यो कानुनी प्रबन्धका हिसाबले हामीले विश्वव्यापी रूपमै एउटा कोणबाट हामीले अगाडि बढाइरहेको बढिरहेको देखिन्छ। हाम्रो देशको सन्दर्भमा हेर्दाखेरि हामी 17 वर्षको पिरियडमा हामीले पनि ग्रेजुअली यसले आफूलाई केही न केही सार्वजनिक निकायका सूचनाहरूमा, निजी वा सार्वजनिक महत्त्वका सूचनाहरूमा नागरिकको पहुँच अभिवृद्धि गर्ने सन्दर्भमा कामहरू भएका छन् भन्ने देखिन्छ। एउटा विद्वान एडवर्ड टेलरले भनेका छन्, अधिनायकवादीहरूले जहिले पनि सूचनामा नियन्त्रण राख्दछन्, तर लोकतन्त्रवादीहरूले सूचनामा नियन्त्रण होइन खुलापन राख्दछन्। जस्तो अहिले हामी हेर्ने हो भने हामी एउटा लोकतान्त्रिक व्यवस्थामा छौँ। हाम्रो राजनीतिक पार्टीहरूले पनि हेर्दाखेरि हामी देख्छौँ सबै राजनीतिक पार्टीले सूचनामा नागरिकको पहुँचमा आफ्नो दलबाट भएका काम क्रियाकलापहरू नियमित ढङ्गबाट सम्प्रेषण होस्, सूचना पुगोस्, नागरिकको तहमा सूचनाको पहुँच प्रभावकारी बलियो ढङ्गले पुगोस् भन्ने चाहेर त्यस प्रकारले कामहरू गरेको अवस्था हामी देख्छौँ। दलीय व्यवस्थामा सम्बन्धित दलहरू सम्बन्धित दलका विधानबाट बढ्ता निर्देशित हुन्छन्। ती दलहरूमा सामान्यतया भन्दाखेरि सूचना अधिकारीका रूपमा काम गर्ने, जस्तो प्रवक्ता र सूचना अधिकारीको भिन्नताको व्याख्या त यहाँ गरियो, तथापि पनि प्रचार विभाग भन्दा जुन नाम दिए पनि त्यसले पार्टीभित्र भएका हरेक बैठकका निर्णयहरू जनस्तरमा तत्कालै पुग्ने कुराको कामहरू गरेको छ। संसदीय मोर्चा, संसदीय फाँटमा अहिले हाम्रो प्रमुख सचेतकज्यूले भन्नुभयो, हरेक कुराहरू कहीँ कतै पनि केही पनि छिप्दैन, हरेक कुराहरू जस्ताको तस्तै जनताका दैलोमा, जनताको पहुँचमा इजिली सूचनाहरू सम्प्रेषण हुने गरी खुला ओपन बहस, ओपन छलफलहरू हामी कहाँ हुन्छ। पार्लियामेन्ट्री कमिटीहरूमा पनि त्यो हुन्छ। त्यसले गर्दाखेरि हामीले एउटा असल अभ्यासमा हामी छौँ, अझ यसलाई उन्नत बनाउन जरुरी छ भन्ने कुरा स्वाभाविक हो। र विशेष त यस्ता हाम्रा राज्यले बनाएका इन्स्टिट्युसनहरूलाई बढ्ता स्ट्रेन्थेन गर्नुपर्छ। यी आयोगहरू वास्तवमा अब अलिअलि यस्ता कार्यक्रमहरू गर्छौँ, केही स्वाभाविक रूपमा केही जागरुकता गर्छ, तर यसलाई जनस्तरमा पनि जोड्नुपर्छ। अभिमुखीकरणका कुराहरू यो ऐन कानुन नागरिक सचेत भएन भने यो कानुन कार्यान्वयन होइन। त्यसकारण नागरिकलाई सचेतना प्रदान गर्ने त्यो कामको मुख्य अगुवाई चाहिँ आयोगहरूले पनि गरिनुपर्छ।
तर हरेक कुरामा केही न केही थोरै अब त्यसलाई अनियमितता होला, हुन सक्ला, तर 100% नभए पनि हामी अधिकतम चाहिँ पारदर्शिता निर्वाचनमा उम्मेदवारी चयन गर्ने कुरामा पनि छौँ जस्तो लाग्छ। र यहाँहरूले कहिलेकाहीँ देख्नुभएको छ कि नेपाली कङ्ग्रेसको उम्मेदवार चयन गर्ने क्रममा सबैभन्दा बढी दलहरूले चुनावमा टिकट बाँडिसकेपछि लास्टमा काङ्ग्रेसले बाँड्छ। त्यो कुरा के हो भने हामी कहाँ छलफल ज्यादा हुने, पारदर्शिता ज्यादा हुने, सहमतिको खोजी हुने, विधान बमोजिम जानुपर्ने यावत विषयले गर्दा ठाडै नतोकिने र तोक्दाखेरि समय लाग्ने हाम्रो प्रक्रिया छ। अर्को कुरा चाहिँ सूचनाको हक नै मलाई यो कार्यपत्रमा प्रमुख आयुक्तजीले प्रस्तुत गर्नुभएको छ। यो सूचनाको हक किन चाहियो भन्ने बारेमा चाहिँ कानुनी व्यवस्था भन्नुभएको छ। मलाई चाहिँ के लाग्छ भने यो साथीहरूले पनि राख्नु भएको छ, लोकतान्त्रिक मुलुकमा अथवा डेमोक्रेटिक स्टेटमा मात्रै सूचनाको हकको बढी चर्चा हुन्छ र माग पनि गरिन्छ। किन गरिन्छ भने डेमोक्रेसी भनेकै प्रतिनिधिमूलक शासन प्रणाली हो। प्रतिनिधिमूलक शासन प्रणालीमा मेरा प्रतिनिधिले वा मेरा प्रतिनिधिले बनाएको सरकारले के गर्दैछ भनेर प्रतिनिधि पठाउने व्यक्ति वा नागरिकलाई आफ्नो बारेमा के हुँदैछ भनेर सूचना प्राप्त गर्ने यो नैसर्गिक हक हो, यो कानुनी हक होइन भन्ने लाग्छ मलाई। किनभने मैले पठाएको प्रतिनिधिले के गर्दैछ, जसरी म आज यहाँ प्रतिनिधि भएर आएको छु पार्टीबाट, त मेरो प्रतिनिधिले के गर्दैछ भनेर जान्ने हक नेपाली कङ्ग्रेसलाई भए जस्तै मैले चुनेर पठाएको मेरो प्रतिनिधिले कस्तो सरकार बनाउँदैछ, मैले चुनेर पठाएको सरकारले कस्तो शासन प्रणाली तय गर्दैछ, कसरी शासन गर्दैछ, के काम गर्दैछ भन्ने बारेमा सम्पूर्ण सूचना प्राप्त गर्नुपर्ने हक नागरिकलाई छ। सँगसँगै सूचना आयोगले नै एउटा विषय अहिले म जिल्ला जिल्लामा पार्टीको कार्यक्रमहरूमा अरू सामाजिक कार्यक्रममा जाँदा र यो भ्रष्टाचार र सुशासनका बारेमा अलि बढी चर्चा हुने गरेको रहेछ। त्यो भ्रष्टाचार र सुशासनसँग जोडिँदै गर्दा नागरिकको मुखमा फ्याट्टै एउटा आवाज के छ भने राजनीतिक दलमा लागेका सबै मानिसहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने छ। अनि मैले त्यो एउटा कार्यक्रममा प्रशिक्षणमा गएको थिएँ, त्यो दिउँसो उहाँहरूको प्रश्न सुने, बेलुका म एक्लै काम गरेर पेपर आफ्नो पेपर लेख्ने क्रममा सोचेर बसेँ। नागरिकका सबै नागरिकै हो, दलमा लागेको त नागरिक हो। भनौँ मानौँ नेपाली कङ्ग्रेसको एउटा सङ्गठित सदस्य, नेकपा एमालेको एक सङ्गठित सदस्य वा कुनै दलको एउटा सङ्गठित सदस्य, उसको सम्पत्ति सार्वजनिक गरिदिएपछि उसको गोपनीयताको हक र उसको जीवन धनजनको सुरक्षा कसले गर्छ? मान्नुहोस्, ऊ दलमा लागे बापत सम्पत्ति सबै सार्वजनिक भयो त उसको धनको पनि र ज्यानको पनि सुरक्षा कसले गर्छ? यो पाटो हामीले सोचेको रहन्छौँ कि जस्तो यो चाहिँ कहीँ नै यो ग्याप्स रहेछ। मान्नु कोही मानिससँग यति ब्याङ्कमा छ, यति सुन घरमा छ, यति यो छ, यति यो छ, यतिको मालिक हो भनेपछि भोलि त्यो व्यक्तिमाथि चाहिँ जुनसुकै ठाउँमा जहाँ पनि अपहरण हुन सक्ने, अब उसलाई चाहिँ कहाँ के गर्न सक्ने, आक्रमण हुन सक्यो गर्यो भने त्यो सम्भावना त रहने भयो जतिसुकै बेला पनि। त्यसैले यसको जिम्मा कसले लिन्छ? यसो बारेमा यो कानुनमा अघि वर्गीकरण भन्ने शब्द छ, यो वर्गीकरणमा यसलाई पार्नुपर्छ जस्तो मलाई चाहिँ अहिले महसुस भएको छ। अब यो मेरो म चाहिँ कन्भिन्स भएको छु। त हामीले पठाउँदा म पनि दुई कार्यकाल प्रतिनिधि सभा र संविधान सभाको सदस्य भएँ। सम्पत्ति विवरण माग्दा सिलबन्दी माग्ने, घर नपुग्दै पत्रिकामा छापिने, यो कसले सूचना यस्तो पनि हुन्छ त? सूचना दिने निकायले, सूचना अधिकारीले माग्दा सिलबन्दी माग्ने, बुझाउँदा हामी सिलबन्दी नै बुझाउँछौँ, तर घर नपुग्दै छ्यापछ्याप्ती आइपुगिहाल्छ। तुलनात्मक रूपमा अब फलानु मान्ने भन्दा फलानाको यति धेर सेयर रहेछ, फलानु मान्नेको यति ज्यादा सुन रहेछ भनेर आइपुग्छ। त्यसले यसलाई व्यवस्थित गर्नका लागि वर्गीकरणमा लैजाँदा राज्यको शासन प्रणालीमा जोडिन चाहने व्यक्तिको सम्पत्ति विवरण चाहिन्छ, बुझाउनु पर्छ। तर उनलाई राज्यको वैधानिक निकायले आवश्यकता परेको बेला माग गर्दा बुझाउने गरी गोप्य राख्ने जिम्मा पनि त हुन्छ होला नि। सूचना दिने मात्रै जिम्मा हो कि गोप्य राख्ने पनि हुन्छ। यसैले यो चाहिँ राइट टु इन्फर्मेसन सँगसँगै हैन, यो चाहिँ दायित्वको पनि प्रबन्ध गर्नुपर्ने चाहिँ यो जस्तो लाग्छ मलाई यो सूचना सम्बन्धी व्यवस्थामा। अर्को सूचना नदिने कुरामा चाहिँ हामी अलिकति कानुन बनाउनमा उद्धत नै हुन्छौँ, बनाइहाल्छौँ, तर त्यो कानुन पालनाको कुरामा चाहिँ सूचना सहजै नागरिकले माग्ने कुरामा चाहिँ दिनुपर्छ। तर त्यो सूचना के हुनु पर्यो?
भन्दा सार्वजनिक हुनु पर्यो अथवा सरकारी हुनु पर्यो अथवा चाहिँ सामुदायिक हुनु पर्यो र निजी सूचना पनि को बारेमा त्यो चाहिँ व्यक्तिलाई बाध्य बनाउनु हुन्न भन्ने कुरा आएको छ कार्यपत्रमा, त्यो चाहिँ स्वागतयोग्य छ। अर्को कुरा सूचना, मलाई विष्णु रिजालजीको कुरासँग मेरो पनि सहमति छ। अहिले के भइराखेको छ भने सूचना नपाएर भन्दा पनि मुलुककै गन्तव्य नै दिशाविहीन भएको, गन्तव्यविहीन भएको चाहिँ के हो भने कुन सूचना हो र कुन चाहिँ सूचना होइन भन्ने कुराको मेसो पाउन अब नेपाली नागरिकले छोडे। सूचनाकै मेसो पहिले त कम्तीमा के थियो भने यो टेलिभिजनले भन्यो, पत्रिकामा छापियो, अनलाइनमा आयो, फलानु अधिकारीले भन्नुभयो, फलानु सरकारी कर्मचारीले भन्यो, फलानु नेताले भन्यो भनेपछि त्यो भाषणमा भनेको भनेपछि त्यसलाई एक खालको सूचना मान्थ्यौँ र हामी त्यसैलाई स्रोत मानेर सञ्चारकर्मी साथीहरूले पनि लेख्नुहुन्थ्यो बोलेको आधार। अहिले त हामी नै नेतृत्वहरूले पनि बोल्ने कुरामा हेर्छु, ल प्रधानमन्त्री भइसकेका व्यक्ति, पूर्व प्रधानमन्त्री भएर बसेका व्यक्तिको भाषण सुन्यो भने आम नागरिकले के मान्ने त्यसलाई? त्यसलाई त्यो प्रमाण चाहिन्छ कि चाहिँदैन? बोल्नलाई प्रमाण चाहिन्छ कि चाहिँदैन? स्रोत खुलाउनु पर्ने कि नपर्ने? एउटा पत्रिकाको डेस्कमा चाहिँ डेस्कको रिपोर्टरले चाहिँ बिना स्रोत समाचार लेख्यो भने उसलाई सूचना आयोगले अथवा चाहिँ प्रेस काउन्सिलले कारवाही गर्छ। तर एक पार्टीको जिम्मेवार व्यक्तिले माइकमा, सार्वजनिक स्थलमा, लाउड स्पिकरमा बोलेको कुरामा स्रोत चाहिन्छ चाहिँदैन, त्यसलाई सूचना मान्ने कि नमान्ने? त्यसैले त्यहाँ पनि चाहिँ हामीले ध्यान दिनुपर्छ होला वर्गीकरण गर्दा। त्यसैले आजको यो कार्यक्रम एकदम नै मलाई महत्त्वपूर्ण लाग्यो, सेन्सिटाइज गरेकै छ र यसले दलभित्र जिम्मेवार व्यक्तिहरूलाई नै आमन्त्रण गरेर दलभित्र पनि छलफलको व्यवस्था मिलाउनु भएको छ, यो खुसीको कुरा छ। अब हाम्रो पार्टीमा तहगत रूपमा पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, म प्रचार विभागमा छु, हाम्रो प्रचार विभाग मध्येबाट सूचना अधिकारी पनि हुनुहुन्छ। अहिले उहाँ बाहिर हुनुभएकोले हाम्रो प्रकाश शर्मा चाहिँ सँगै आएका छौँ हामी, सूचना अधिकृतकै रूपमा हुनुहुन्छ र 3-4 तहबाट हामी सूचना सम्प्रेषण गर्छौँ र हाम्रो पार्टीमा जति नै बेला पनि सूचना दिने कुरामा सञ्चारकर्मी साथीहरूले जानेको थाहा पाएको कुरा के छ भने हामी सूचना धेरै लुकाउने भन्दा पनि हामी सूचना सम्प्रेषण गर्नेमा नै हामी अभ्यास छौँ।
सूचनाको हक चाहिँ लोकतन्त्रसँग प्रत्यक्षसँग सम्बन्धित छ र त्यसले राजनीतिक दलहरू, सिङ्गो राज्य संरचना र सार्वजनिक निकायहरूलाई चाहिँ जवाफदेही बनाउन, पारदर्शी बनाउन र सुशासनलाई प्रवर्धन गर्न मद्दत गर्छ। हाम्रो पार्टी चाहे 2047 सालको संविधानको सन्दर्भमा होस् या नेपालको अन्तरिम संविधान निर्माण होस् या नेपालको संविधान निर्माणमा र त्यसैसँग जोडिएका सूचनाको हकसँग सम्बन्धित ऐनको निर्माणको पनि एउटा महत्त्वपूर्ण एउटा अङ्ग भएको कारणले, त्यसको अभियन्ता भएको कारणले सूचनाको हकसँग सम्बन्धित संवैधानिक र कानुनी प्रावधानहरूप्रति हाम्रो पूर्ण प्रतिबद्धता रहेको विश्वास मैले सुरुमा यहाँहरूलाई दिलाउन चाहन्छु। पार्टीहरू पब्लिक इन्टिटी भएको नाताले उनीहरू जति बढी पारदर्शी हुन सक्छन् त्यति नै उनीहरूले जनताको विश्वास जित्न सक्छन् र आफू पारदर्शी भएको, आफ्नो आन्तरिक जीवनमा सुशासन भएको पार्टीले मात्रै राज्यमा पनि सुशासनका निम्ति भूमिका खेल्न सक्ने भएको हुनाले त्यो एक खालको कोरिलेटेड विषय भएको हुनाले हामी त्यस मामलामा चाहिँ प्रष्ट छौँ र तदनुरूप नै भूमिका खेल्दै आएका छौँ भन्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। हाम्रो पार्टीमा अघि पनि हाम्रो चिफ व्हिपज्यूले पनि र हाम्रो पार्टीको केन्द्रीय सदस्यले पनि राखिसक्नु भएको छ। निर्णयहरू हामीले गरिसकेपछि त्यसलाई सार्वजनिक गर्छौँ, हाम्रो वेबसाइट मार्फत त्यसलाई अध्ययन गर्न सकिन्छ। सूचना दिने विभिन्न पदाधिकारीहरू नियुक्त गरिएको छ। उहाँहरूले आफ्नो दायित्वभित्र रहेर सार्वजनिक सरोकारका विषयहरूलाई सूचनाहरू दिइ नै रहनु भएको छ र नेकपा एमालेको आन्तरिक जीवन पारदर्शी रहेको विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। तर करिब 16-17 वर्षको यो अभ्यास, सूचनाको हकको कार्यान्वयनको अभ्यास हेर्दा तीन चारवटा कुराहरूमा चाहिँ हामीले थप छलफल गर्नुपर्ने, कानुनहरूलाई अझ बढी प्रष्ट पार्नुपर्ने र यसको अभ्यासलाई चाहिँ अझ बढी प्रभावकारी र मर्यादित बनाउनु पर्ने देखिएको छ। अघि पनि यहाँ चर्चा भइ नै सकेको छ, अघि प्रमुख आयुक्तजीले पनि राख्नुभयो।
संविधानका सबै दफाहरू एक आपसमा स्वतन्त्र पनि हुन्छन् र एक आपसमा अन्तर्सम्बन्धित पनि छन्। त्यस हिसाबले हेर्दा कहीँ न कहीँ हामीले सूचनाको हक र गोपनीयताको हकको अन्तर्सम्बन्ध के हो, तिनीहरूले कसरी एकअर्कालाई रिइन्फोर्स गर्छन् भन्ने बारेमा अझ बढी छलफल गर्नुपर्ने मैले जरुरी देख्छु। र यससँग जोडेर सूचनाको हक, गोपनीयताको हक र राजनीतिक दल सम्बन्धी हाम्रो प्रचलित ऐनलाई एक ठाउँमा राखेर हेरियो भनेदेखि चाहिँ कतिपय कुराहरू थप प्रष्ट हुन सक्छन्। एउटा यस विषयमा अझ गहन अध्ययनको छलफलको जरुरी म देख्छु। दोस्रो, सूचनाको हक सम्बन्धी ऐनले हामीलाई चाहिँ कुनै पनि नागरिकलाई, यसको दफा 27 ले चाहिँ प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सम्बन्धमा चाहिँ सूचना माग्ने र पाउने हक हुनेछ र सम्बन्धित निकायहरूले दिनुपर्छ भन्ने व्यवस्था गरेको छ। अलिकति कन्फ्युजन हुने विषय चाहिँ के चाहिँ सार्वजनिक सरोकारको विषय हो र के चाहिँ होइन। सायद कानुनी भाषामा चाहिँ PIL भनिन्छ क्यार, पब्लिक इन्ट्रेस्ट लिटिगेसनको कुरा छ। कुन चाहिँ पब्लिक इन्ट्रेस्ट हो, कुन पब्लिक इन्ट्रेस्ट होइन भन्ने बारेमा चाहिँ बेला मौकामा अलिकति एम्बिगुइटी, अलिकति अस्पष्टता देखिन्छ। मेरा आफ्नै दुईटा अनुभवहरू छन्। करिब 3 वर्ष, 3.25 वर्ष परराष्ट्र मन्त्रालयको नेतृत्व गरिरहँदा सूचना माग्न केही यस्ता साथीहरू आउनुभयो अथवा यस्ता विषयमा सूचना माग्नुभयो साथीहरूले, जुन सूचना पब्लिक इन्ट्रेस्टसँग सम्बन्धित थिएन, तर पनि त्यो नपाउँदा अनि हुने कतिपय उहाँहरूले गर्ने लबिङहरू अथवा त्यस सम्बन्धी दिने गलत सूचनाहरू राज्यको कतिपय डिप्लोमेटिक गोपनीयता राख्नुपर्ने या त्यसभित्र मर्यादित रहेर गर्नुपर्ने विषयहरूको बारेमा पनि अनधिकृत सूचना माग्ने पनि यो खालको पनि एउटा स्थिति भयो, जसमा न उहाँको प्रत्यक्ष हक जोडिएको छ न कुनै सार्वजनिक सरोकारको विषय हो। ड्यु प्रोसेसमा ती सार्वजनिक भइ नै हाल्छन्। जस्तो अहिले नै पनि भनौँ, सायद नेपाल र भारतको बिचमा वाणिज्य सचिव लेभलमा कुराकानीहरू भइरहेछ। एउटा लेभलमा पुगेपछि त्यसले टुङ्गो लाग्ला, तर आजै गएर वाणिज्य सचिवलाई के के कुराकानी भयो, हाम्रो पोजिसन के हो यस विषयमा भन्ने हो भनेदेखि त त्यो त वार्ता त टुङ्गोमा लाग्दैन। यस्ता कतिपय विषयहरूमा यसको लिमिटेसन के हो भन्ने बारेमा चाहिँ हामीले अलिकति क्लियर गर्नुपर्ने देखिन्छ। त्यसो भएर पब्लिक इन्ट्रेस्टको, सार्वजनिक सरोकारको चाहिँ थप व्याख्या यहाँ अब यो परिभाषा खण्डमा चाहिँ तपाईँहरूले राख्दा, तपाईँहरूले होइन हामीले राख्दाखेरि चाहिँ यो सार्वजनिक सरोकार भने के हो भन्दा चाहिँ गमा परिभाषा खण्डमा सार्वजनिक महत्त्व भन्नाले सार्वजनिक सरोकारको विषय सम्झिनुपर्छ भन्ने छ। यो धेरै भेग छ जस्तो लाग्छ। त्यसबाट सूचनाको वर्गीकरणको पनि यहाँ कुरा आएको छ। त्यस सम्बन्धमा चाहिँ यसलाई अलिकति त्यहाँनिर व्याख्या गर्नुपर्ने जस्तो जरुरी देख्छु। दोस्रो कुरा चाहिँ यो दलहरूको बारेमा, दलहरू र सार्वजनिक सूचनाको अथवा सूचनाको हकसँग सम्बन्धित कुराहरू गरिराख्दाखेरि यहाँ केही गुनासाहरू पनि आएका छन् अथवा गुनासाहरू आएका छन् भनेर प्रमुख आयुक्तजीले राख्नु पनि भएको छ। ती गुनासाहरू हामीले पनि सुनिरहेका छौँ। तर दलहरूको बारेमा हामीले हेर्नुपर्ने थप एउटा विषय पनि होला। दलहरूको जवाफदेहिता मुलुकको प्रचलित कानुनसँग त हुन्छ नै, संविधान मातहत रहेर, प्रचलित कानुन मातहत रहेर नै उनीहरूले काम गर्ने हुन्। तर उनीहरूको बृहत्तर उत्तरदायित्व आम जनतासँग पनि सम्बन्धित हुन्छ। यदि उनीहरूले गलत गरे भने जनताले दण्डित गर्ने, आवधिक निर्वाचन मार्फत दण्डित गर्ने व्यवस्था पनि छ। त्यस कारणले दलहरूको बारेमा कुरा गर्दा त्यो पाटोलाई पनि हामीले बिर्सन मिल्दैन भन्ने लाग्छ। यदि दलले गल्ती गर्यो भने ऊ प्रचलित कानुनअनुसार पनि दण्डित हुन्छ, दल अथवा दलका पदाधिकारीहरू सँगसँगै आम जनताले, सार्वभौम जनताले 5-5 वर्षमा आफ्नो अधिकार प्रयोग गर्दा त्यहाँनिर पनि दण्डित गर्छन्। त्यो पाटोलाई पनि हेर्नु पर्ला। यहाँ दलहरूको खास गरेर आय व्ययको, उनीहरूको आम्दानीको स्रोतको बारेमा पनि केही प्रश्नहरू उठेका छन्। यो प्रश्नलाई अगाडि बढाउँदा चाहिँ दलहरूलाई यदि साँच्चै नै दलहरूको आर्थिक जीवनलाई पारदर्शी गर्ने हो भनेदेखि, यद्यपि यहाँ यो आजको विषयसँग प्रत्यक्ष सम्बन्धित विषय त होइन, तर कहीँ न कहीँ हामीले स्टेट फन्डिङको विषयलाई सँगसँगै जोडेर हेर्नुपर्छ जस्तो लाग्छ। धेरै देशहरूमा त्यो अभ्यास पनि छ। हामीले त्यसो गर्न सक्यौँ भने दलहरूलाई, किनभने राज्यले लगानी गर्यो भने तिमीले त्यो कहाँ कहाँ खर्च गर्यौ भन्न पाउने अधिकार हुन्छ। नभए दलहरूले आफ्नो स्रोत व्यवस्थापन गर्दा उनीहरूले आफ्नो ढङ्गले निर्वाचन आयोगलाई आवधिक रूपमा लेखा प्रतिवेदन बुझाइरहनुपर्छ। एउटा उपनिर्वाचन भयो भने पनि हरेकचोटि दललाई नयाँ ढङ्गले दर्ता गर्नुपर्छ र दर्ता नवीकरण गर्नुपर्छ र दर्ता नवीकरण गर्दाखेरि लेखा प्रतिवेदन अनिवार्य हुन्छ। त्यसरी गरिरहेका हुन्छन्। तर यदि त्यो पारदर्शी होइन अथवा कतिपय स्रोतहरू खुलेका छैनन् भन्ने लाग्ने हो भने हामीले कहीँ न कहीँ स्टेट फन्डिङको विषयमा पनि सोच्नु हो कि त्यसले दलहरूलाई बढी दलहरूको जीवनलाई बढी सुशासनयुक्त बनाउन, स्वच्छ र पारदर्शी बनाउनको निम्ति भूमिका खेल्ला भन्ने लाग्छ। त्यो नहुन्जेल उनीहरूले नियमित रूपमा जहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाउनुपर्छ। तर एकजना कोही साथी मलाई चाहिँ धारा दफा 27 ले अधिकार दिएको छ, तपाईँले कहाँ कहाँबाट चन्दा उठाउनु भयो दिनुहोस् त भन्दा दलले त्यो दिन बाध्य हुन्छ कि हुँदैन? यस्ता विषयहरूमा चाहिँ राष्ट्रिय सूचना आयोगले पनि हेर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरू कहाँ पुनरावेदन लिएर आउलान् साथीहरूले, दलले चाहिँ सूचना दिएन भन्यो भने यस सम्बन्धी व्यवस्था त प्रचलित कानुन अनुसार अथवा संविधानको यो दफा अनुसार त्यो ठाउँमा छ, तपाईँहरूले त्यहाँ नै ढकढकाउनुपर्छ भनेर भन्नु पर्ला। सबै कुराहरूलाई इन्टरटेन गर्दा सायद तपाईँहरूले पनि पार लगाउन नसक्नु होला र कतिपय राज्यका अभ्यासहरू बाजिँदै गएका पनि हुन सक्लान्, त्यस विषयमा पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। लोकतन्त्रको सही र मर्यादित प्रयोग भयो, उपयोग भयो भने मात्रै लोकतन्त्र पनि सुदृढ हुन्छ। कहिलेकाहीँ लोकतन्त्रले दिएका एकदमै अधिकारहरूको बेला मौकामा दुरुपयोग हुने गरेको पनि देखिएको छ। अघि धेरै साथीहरूले यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू, फेक न्युजहरू, डिपफेकहरू, एआई जेनेरेटेड चिजहरूले सिङ्गो दल, दलका नेताहरू कहिले अहिले को परेको छ बेग्लै कुरा होला, तर यो चाहिँ हामीले हेर्नुपर्ने विषय। ढिलो चाँडो सबैलाई यो हतियार प्रयोग हुन्छ। त्यसो भएको हुनाले यो लोकतन्त्रलाई मर्यादित कसरी बनाउने, लोकतन्त्रले दिएको अधिकारको सही सदुपयोग हुने व्यवस्था कसरी गर्ने भन्ने प्रश्नलाई पनि हामीले एउटा फ्रेममा राखेरै हेर्नुपर्ने हुन्छ होला जस्तो मलाई लाग्छ। त्यस हिसाबले हेर्दा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो दलको तर्फबाट यो सूचनाको वर्गीकरण गर्ने हाम्रो 14, 15, 16 वर्षको अभ्यास को अनुभवका आधारमा सूचनाको वर्गीकरण गर्ने कुरामा जुन निकाय छ मुख्य सचिवको नेतृत्वमा, त्यसलाई एक्टिभ बनाउने कुरामा चाहिँ हाम्रो तर्फबाट हरसम्भव सहयोग रहने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। अहिलेसम्मको अभ्यासमा हामीले प्रचार विभाग प्रमुखलाई नै सूचनाको जिम्मेवारी दिएका छौँ। उहाँलाई नै दिँदाखेरि पनि सूचना अधिकारी नै भनेर तोकेर दिने या छुट्टै सूचना अधिकारी राख्ने यो व्यवस्थाको बारेमा हामी छलफल गर्नेछौँ र छिट्टै तपाईँहरूलाई त्यस सम्बन्धी जानकारी पनि दिनेछौँ। र हामी चाहिँ संविधान, नेपालको संविधानले जुन एउटा उन्नत र एकदमै फराकिलो लोकतन्त्रको अभ्यास गरेको छ, परिकल्पना गरेको छ, लोकतन्त्रका मानवाधिकारका एकदमै नयाँ पुस्ताका अधिकारहरूलाई समेत संस्थागत गरेर हामीले एकदमै उन्नत लोकतान्त्रिक प्रणाली सहितको व्यवस्थाको जुन परिकल्पना गरेका छौँ, यसको मर्यादित प्रयोगमा चाहिँ तपाईँहरू जस्तो निकायहरूको पनि ध्यान जानु जरुरी हुन्छ। त्यो प्रयोगको सट्टा दुरुपयोग भयो भने प्रकारान्तरले लोकतन्त्रप्रति नै मान्छेहरूको एउटा वितृष्णा बढ्ने, दलहरूमाथि चाहिँ हुने प्रहारले अन्ततोगत्वा लोकतन्त्रलाई नै कमजोर गर्ने कुरा भएको कारणले यसमा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यति कुरा राख्छु। जाँदा जाँदै यो विषयमा प्रवेश गर्ने मन त थिएन। नेपालको संविधानले त्यसको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको छ। सरकारले संसदको अधिवेशनहरू नचलिरहेको बेला अध्यादेश ल्याउन सक्छ। त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरे होइन। ती सदनको पहिलो बैठकमै अध्यादेशहरू टेबल हुन्छन् र यदि पार्लियामेन्टले रिजेक्ट गर्यो भने तिनीहरू स्वतः नन वाइहरू हुन्छन्। समस्या कस्तो छ भन्दाखेरि यहाँ चिफ विपीजीहरू पनि हुनुहुन्छ। हामी कहाँ कतिपय कानुनहरू बन्न 3 वर्ष, 4 वर्ष, 5 वर्ष लागेका पीडादायक अनुभवहरू पनि छन्। अहिले सरकारले ल्याएका दुईटा अध्यादेशको बारेमा यति मात्रै कुरा गरौँ। सहकारी पीडितहरू महिनौदेखि लडिरहनु भएको छ, सडकमा हुनुहुन्छ। उहाँहरूको कतिले उपचार नपाएरै जिन्दगीभरको कमाई सहकारीमा राखिएको छ। केही मान्छेहरूले अनियमितता गरे, त्यसको दुरुपयोग गरे, उहाँहरू सडकमा हुनुहुन्छ।
हामीले एक वर्षपछि कानुन बनाउँछौँ, तपाईँहरूले त्यति बेला न्याय पर्खिनुहोस् भनेर क्यान्सरको घिटिघिटी भएको मान्छे, किमोको नयाँ डोज दिन नसकेको मान्छे त पर्खेर बस्न सक्दैन होला। त्यस्ता समस्या पर्छन् भनेर नै होला संविधानले चाहिँ अध्यादेशको व्यवस्था गरेको। यसलाई पार्लियामेन्टलाई चाहिँ अवज्ञा गरेको भन्ने रूपमा बुझ्नुभन्दा पनि यो आवश्यकताले निर्माण भएको भन्ने ढङ्गले बुझ्नु पर्ला। म राष्ट्रिय सूचना आयोगलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले सूचनाको हकको मर्यादित अभ्यास गराउने सन्दर्भमा तपाईँहरूले गर्नुभएका प्रयासहरूलाई हाम्रो सदैव साथ रहने विश्वास पनि म दिलाउन चाहन्छु। धन्यवाद।